कहाँ छ तिमी?
यो सुर्खुट्टेमा।
बस्ने सुरुखुट्टे नै?
हजुर, बस्ने पनि त्यतै।
Audio check.
Hello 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 hello, छिटो सुरु चाहिँ गरौँ न, ढिला भइसक्यो, अब 15 मिनट नै प्रोग्राम नजाने भयो। नमस्ते, भेरी गुड आफ्टरनुन। यो हो टिन टङ एबिसी न्युज टेलिभिजनको प्रोग्राम र तपाईँ एकदम एक्साइटेड हुनुहुन्छ। एभ्री टाइम हामी तपाईँलाई चाहिँ कसरी एन्टरटेनमेन्ट गराउने भनेर आउने गर्दछौँ प्रोग्राम टिन टङको साथमा। र म शारदा हुँ। शारदा कहिले पनि एक्लै हुन्न, शारदासँग कोही न कोही हुनुहुन्छ टिन टङमा। र आजको यो स्पेसल एपिसोडमा पनि हामीसँग हुनुहुन्छ यो आफ्नो लाइफमा टिनको टाइममा भयो होइन, विभिन्न फेजहरू आउँछ, त्यो फेजमा चाहिँ स्ट्रगल गरेर चाहिँ कसरी अगाडि बढ्न सकिन्छ त भनेर एउटा स्टेप अगाडि बढाइरहनु भएको व्यक्तित्वहरू नै हामीसँग हुनुहुन्छ। डिफ्रेन्ट सेक्टरको, नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जो जो हुनुहुन्छ उहाँहरूलाई हामी समेट्ने गर्दछौँ हाम्रो प्रोग्राम टिन टङमा। र शारदाले आजको लागि भने लिएर आएको छु डोल्पाबाट काठमाडौँमा आएर, राजधानी काठमाडौँमा आएर चाहिँ स्ट्रगल गरिरहनु भएको, त्यसमा पनि म्युजिक इन्डस्ट्रीमा चाहिँ आउनको लागि उहाँहरूले चाहिँ आफूलाई चाहिँ एकदमै मेहनतका साथ अगाडि बढाइरहनु भएको छ। सुमन थापा र माया थापा जो चाहिँ जोडी हुनुहुन्छ, उहाँहरूसँग म कुरा गर्दैछु आजको टिन टङमा। स्वागत छ दुवैजनालाई टिन टङ प्रोग्राममा।
हजुर, नमस्ते, thank you.
धन्यवाद।
मायाजी एकदमै मक्ख हुनुहुन्छ, स्माइल एकदमै राम्रो रहेछ यहाँको,
हस्, thank you.
Hairstyle पनि एकदम गजबको है, लङ हेयर
लङ चाहिँ छ बट राम्रो चाहिँ छैन। हस्, thank you राम्रो मानिदिनु भएकोमा।
राम्रो छ एकदम। सुमनजी, अनि के छ हालखबर तपाईँको?
सब ठिकठाक छ भनौँ।
तपाईँहरूको इन्ट्रोडक्सन गराउँदाखेरि तपाईँहरू जोडी हस्बेन्ड वाइफ है, हस्बेन्ड वाइफ भएर यो म्युजिक फिल्डमा आउँदाखेरि चाहिँ कतिको स्ट्रगल गर्नु पर्यो, यहाँबाट कुरा स्टार्ट गरौँ न त अब।
स्ट्रगल त अब 7-8 वर्ष पहिला यहाँ छिर्दाखेरि म एक्लै थिएँ, एक्लै स्टार्ट गरेँ हुँ। अब बिस्तारै अब जाँदा जाँदा अब हामी दुईजना म्यारिड पनि भइयो। म्यारिड भएपछि अब 2 वर्ष जति भयो म्यारिड भएको। अनि त्यसपछि आएर दुवैजना एउटै फिल्ड समथिङ, एउटै फिल्ड जस्तै भनौँ। ऊ पनि नाच्न गाउन ट्यालेन्ट, म पनि नाच्न गाउन अनि त्यही भएर सँगै सघाएर नै स्ट्रगल गरिरहेको छौँ भनौँ।
हजुर, ट्यालेन्ट त होइन बट मलाई चाहिँ मनपर्छ। हजुर।
नाच्ने गाउने फिल्डमा जो आउनुहुन्छ उहाँहरूले आफ्नै फिल्डको बिहा गर्नको लागि अलिकति हिचकिचाउनुहुन्छ, तर तपाईँहरूको चाहिँ बिहे नै भएछ, लभ म्यारेज हो कि एरेन्ज हो कि कस्तो हो?
हाम्रो फिल्ड एउटै थिएन है, फिल्ड एउटै थिएन।
बिहाभन्दा पहिला चाहिँ थिएन।
उनी त्यतिकै बसिरहेको थिएँ,
म चाहिँ एक्चुली
ए ए
अब टिचर गरिरहेको थिएँ।
चाहिँ म टिचर हो, टिचर थिएँ भनौँ न।
अह
म पढाइरहेको थिएँ अनि यो लोकसेवा खुलिरहेको थियो, शिक्षक सेवा आयोग खुलिरहेको थियो, अनि त्यही सन्दर्भमा चाहिँ म क्लास प्रिपरेसनको लागि काठमाडौँ छिरेको थिएँ। अब सिङ्गल थिएँ त्यतिखेर, अनि उहाँसँग भेट भयो।
ए ए काठमाडौँ आएर भेट भयो?
हजुर, हामी एउटै ठाउँको हो, चिनजान चाहिँ थियो बट फेसबुकबाट, बट हजुर हजुर,
ए फेसबुकले पनि यहाँ धेरै काम गराउँछ है, जोडी भेटाइदिने।
मुख्य कुरो कस्तो भन्दाखेरि अब मेरो गाउँ र उसको गाउँ एउटै, पहिला पुरानो गाउँ। मेरो बुवाले चाहिँ बसाइ सर्नु भएको हो अर्को गाउँ गाविसमा, अनि एउटै गाउँ तर पनि चिनजान नभएको कि थाहा थिएन मलाई।
अर्को गाउँमा। हजुर,
हाम्रो लभ परुन्जेलसम्म मलाई त्यहाँ एउटा ठाउँ भन्ने थाहा थिएन।
कति भयो लभ परेको?
थाहा भयो त्यही हामी कति 2 वर्ष अगाडि, 2 वर्ष अगाडि
2 वर्ष चाहिँ अफेयरमै रहनुभयो, लभ अफेयरमा, त्यसपछि
नाइ,
भएन, हामी धेरै बसेनौँ, 6 महिना,
बिहा भएको।
6 महिना।
6-7 महिना यहाँ।
कति छोटो लभ रहेछ त।
झट्ट लभ झट्ट बिहा। हजुर हजुर
रमाइलो छ त्यसो भए अहिले। ओके, यो टिन टङ प्रोग्राम हो होइन?
हजुर।
तपाईँहरूको एजको कुरा गर्ने हो भने टिन त क्रस भयो होला होइन?
क्रस भयो, अफकोर्स भयो।
तर तपाईँहरूको जुन त्यो टिनको फिलिङ्स छ नि, टिनको चाहिँ एउटा ड्युरेसन हुन्छ मान्छेको, त्यो टाइममा आएर लभ, एट्र्याक्सन, अनि त्यसपछि अफेयर, ब्रेकअप, प्याचअप, यो विवाह, धेरै कुराहरू हुन्छ नि।
हजुर
तर तपाईँहरूको त्यो 6 महिनासम्मको लभ हुँदाखेरि चाहिँ कहिलेकाहीँ बिचमा ब्रेकअप हुन्छ कि हुन्छ कि जस्तो कहिल्यै भयो कि भएन, एकअर्कामा चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि
हजुर। नाइ भएन है कहिले पनि,
छैन, हामी बिच कहिले त्यस्तो मनमुटाव पनि भएन। अब विश्वासको वातावरण दिलाउन सक्ने हो भने त्यस्तो हुँदैन।
है?
इभन अहिलेसम्म नि भएको छैन त्यस्तो।
अनि अहिले पनि हाम्रो त्यस्तो हुँदैन।
कहाँ अहिले 2 वर्ष पनि भयो भने त फेरि यति लामो लाइफ कसरी बिताउने?
कसैको अब बिहा गर्ने बित्तिकै कसैको डिस्कस हुन्छ, सानो मनमुटाव हुन्छ, त हाम्रो त्यस्तो सानो मनमुटाव पनि छैन कि अहिलेसम्म।
होइन हुन्छ नि कसैको फेरि कस्तो भने जस्तो सर्ट टाइम चिनजान भयो, एक अर्कालाई बुझ्ने हुन्छ नि, बिहाभन्दा अगाडि एक अर्कालाई चाहिँ भित्री रूपमा बुझ्ने चाहिँ हामीसँग टाइम लङ भएन भनौँ न, झट्ट बिहा गरिहाल्यौँ। सो अनि छिटो बिहा गरेर अलि हतारमा जस्तो लाग्यो कि मलाई चाहिँ, हतारमा कि बिहा गरेपछि बिहापछि अलिकता प्रब्लम आउँछ भन्ने सुन्छु र देखेको पनि हो साथीहरूसँग।
आफ्नैमा आयो।
हजुर छैन छैन, I think कहिले आउँदैन जस्तो लाग्छ हाम्रो बिचमा चाहिँ अन्डरस्ट्यान्डिङ छ।
तपाईँहरू अहिले यो सेटमा बसिरहँदाखेरि पनि एकले अर्कालाई हुन्छ नि केयर गरे जसरी हुन्छ नि, अब हेराहेर त्यो टाइपको स्माइल त्यो दिइरहनु भएको छैन, त्यो हिसाबले पनि तपाईँहरूको लाइफमा चाहिँ त्यो कहिले आएन होला हुन्छ नि, अलिकति मनमुटाव हुने टाइपको भन्ने जस्तो चाहिँ यहाँ पनि देखिरहेको छ त्यो चाहिँ लाइभ होइन?
हजुर हजुर हजुर। छैन,
सोच्थेँ अब विवाह भएपछि मनमुटाव झगडा अब त्यस्तो यहाँ त्यहाँ त हुन्छ होला जस्तो लाग्थ्यो, तर भएको छैन अहिलेसम्म।
बट भइरहेको छैन।
हेर्दै जाउँ पछिसम्म नहोस् पनि होइन।
तर नहोस् कहिले पनि। अब म्युजिकको कुरा गरौँ, तपाईँहरू दुवैजना मिलेर गीत निकाल्नु भएको छ होइन?
हजुर हजुर।
अहिलेसम्म तपाईँहरूले कस्तो टाइपको गीत चाहिँ बढी अहिले प्रायोरिटी दिएर गाइरहनु भएको छ?
विशेष अब प्रायोरिटी दिने भनेको लोकगीतलाई दिएछ, लोकगीत गाउने पनि गरिरहेको छ।
तपाईँहरू दुवैजना लोकगीत गाउनुहोस् त, तपाईँहरूको आफ्नै गीत अहिले
अब
आफ्नै गीत
लाइभ हाम्रो चाहिँ अडियन्सहरूले सुन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ।
आफ्नै गीत अब यस्तो छ फेरि, आफ्नो गीत चाहिँ कस्तो छ भन्दाखेरि अब केटा चाहिँ मैले गाएको छु, केटी चाहिँ मुना दिदीले गाउनुभएको छ, थाहा
ओहो,
म चाहिँ स्पेसल्ली गाउनु पनि गाउँछु, बट त्यस्तो प्रोफेसनली चाहिँ छैन म चाहिँ, त्यस्तो ट्रेनिङ क्लासहरू के अरे लगेको छैन।
दिदीले कोरसमा गाउनुभएको छ।
बट मलाई डान्स गर्न चाहिँ हल्का नेपाली डान्स गर्न चाहिँ आउँछ।
गाउनु चाहिँ भएको छैन अहिलेसम्म
अलि
हजुर
है।
कस्तो गाउनुहुन्छ भनेर यसपालिको कोरस गीत गाउन त भनेको,
त्यो त ठिक छ नि, त्यही गीत
म कोरस
अनि उहाँले चाहिँ हाल्नु।
दुवैजना गाइने नि त।
गाइदिन्छु नि त।
ल त्यही त।
तपाईँ मेन थेको गाउनुहोस्, म कोरस गाइदिन्छु।
छटपटी भो ठुलै रोग सरे झैँ के भयो यस्तो, मायामा परे झैँ सुनको बाला सुनैको झुम्काले, जुन झैँ राम्री त्यो रातो सारीमा झनै राम्री कम्मरको ठुम्काले, ठुलै रोग सरे झैँ के भयो यस्तो, मायामा परे झैँ सुनको बाला सुनैको झुम्काले, जुन झैँ राम्री त्यो रातो सारीमा झनै राम्री कम्मरको ठुम्काले।
म भनौँ, नाच नाच सङ्गिनी त्यसमा नाचन, भाँच भाँच सङ्गिनी कम्मर भाँचन, भाँच भाँच सङ्गिनी कम्मर भाँचन। मैले चाहिँ सब गाएको छु, त्यस्तो छैन।
यति राम्रो तपाईँले नै गाउनु हुँदो रहेछ, मुना दिदीलाई गाउनु लगाउनु भएको रहेछ, किन प्रोफेसनललाई गाउन लगायो भने राम्रो हुन्छ भनेर?
यो जुन अहिले मैले गाइरहेको छु यो मेरो लो स्केल छ, अनि मैले गाउँदाखेरि हाई नै गाउँछु कि प्रायः, अनि हाई गाउनु नसक्ने, हाई नसक्ने हुनाले कहिले सक्दैनन् कि भनेर विश्वास भएन।
अह ए ए के
अनि ठिकै छ मुना दिदीलाई हाल, मुना दिदी गाउनुहुन्छ भनेर गाइयो। गाएपछि अब कोरस गाउने भन्ने कुरामा कोरस गाउने त अब कोरस फेरि हाल्नुपर्छ, अनि स्टुडियोमा यताउता गर्दै कोरसको उ भयो कि, अनि टाइम गइसक्यो।
मान्छे भेटाएनौँ भनौँ न हामीले, टाइम गयो।
ए ए टाइममा मान्छे
अनि
हजुर।
नभेटेपछि जो छ उसलाई युटिलाइज गरेको,
अब बोलाउँ भनेर बोलाउँदाखेरि अब एकजना तिमी छ हाल न त भनेको, हाल्दाखेरि यस्तो मिठो स्वर आयो, अनि मलाई चित्त बुझ्यो उहाँ यही नै पाएको
यस्तो दामी आए। तपाईँहरूले चिन्नु भएको रहेछ अहिलेसम्म, उहाँको यति मिठो स्वर आउने रहेछ है अहिलेसम्म।
स्वर थाहा छ मलाई, उहाँको चिनेको स्वर पनि हो, तर उहाँले चाहिँ हाई गाउन नसक्ने भएर, अनि हाई नगाउने सक्ने भएपछि मलाई चाहिँ हाई चाहिने, अनि उनलाई चाहिँ हाई नसक्ने।
ओके, तपाईँहरू डोल्पाको हुनुहुन्छ दुवैजना होइन?
अनि त्यही भएर। हजुर
म्युजिकमा चाहिँ अहिले स्ट्रगल गरिरहनु भएको छ। सुमनजीको कुरा गर्ने हो भने तपाईँ त टिचिङ पनि गरिरहनु भएको छ होइन?
हजुर
डोल्पाको लवाई खवाई रहनसहन बोलीचाली र काठमाडौँको रहनसहन बोलीचालीमा अलिकति डिफ्रेन्सेस हुन्छ। हुन त काठमाडौँमा 75 जिल्लाको मान्छेहरू आएर बस्नुहुन्छ, आफ्नो लयमा आफ्नो शैलीमा हिँड्नुहुन्छ।
हजुर।
त्यसरी हिँड्दाखेरि तपाईँहरूलाई कहिले काठमाडौँ आएर चाहिँ अलिकति हेजिटेसन फिल भएको हुन्छ नि, कस्तो हामीलाई त अरूहरूले के भन्छ होला टाइपको मनमा एक खालको चाहिँ के भन्छ त्यो अलिकति अप्ठ्यारो भयो कि भएन कहिले?
अप्ठ्यारो।
त्यस्तो कहिले पनि भएन भनौँ न। अब त्यो बेला थियो अलिकता नसोच्ने नबुझ्ने बेलामा काठमाडौँ आइएको थियो। त्यति बेला आफ्नै सुर हुन्थ्यो, पढ्नुपर्छ भन्ने, आफ्नै धुनमा यस्तो स्टाइल गर्ने, यस्तो लाउनुपर्छ, यस्तो खानुपर्छ, मिठो चाहिन्छ, आराम गर्नुपर्छ भन्ने हुँदैन थियो। पढ्नुपर्छ बस गर्नुपर्छ भन्ने हुन्थ्यो। अब अलि बिस्तारै गर्दै आउँदाखेरि आफू पनि अलि सक्षम भइरहेछ अनि यहाँको हावापानी पनि घुलमिल छ, खासै अप्ठ्यारो चाहिँ महसुस छैन।
अप्ठ्यारो। अब मलाई भन्ने हो भने म चाहिँ इन्टर चाहिँ पोखरा पढेको हो।
ए
मलाई चाहिँ त्यहाँ चाहिँ एडजस्ट गर्न चाहिँ एकदम गाह्रो भएको थियो।
पोखरामा।
तपाईँले भने जस्तै हेजिटेसन चाहिँ हुन्थ्यो, बट त्यहाँ पढेर फेरि मेरै गाउँमा गएर म 3 वर्ष चाहिँ पढाएको प्राइमेरी लेभलमा चाहिँ। अनि त्यहाँबाट पढाइसकेपछि मैले चाहिँ जापान जाने चाहिँ अपर्च्युनिटी पाएको। अनि त्यहाँ गएपछि मैले चाहिँ त्यस्तो हेजिटेसन, म जे छु ठिक छु जस्तो त्यो कन्फिडेन्ट आयो भनौँ न बाहिर गएर। सो त्यस पछाडि काठमाडौँ आएको, मलाई त्यस्तो चाहिँ भएको छैन। काठमाडौँको हावापानी चाहिँ ल मलाई सुट गरेन कि, ल मलाई कसैले यस्तो भन्छ कि टाइपको चाहिँ भएको छैन।
तपाईँ जापान पनि पुग्नुभयो होइन, अहिले जापानिज टिचर भनौँ न, अहिले ल्याङ्ग्वेज टिचर होइन, जापानिज ल्याङ्ग्वेज इन्स्ट्रक्टर भनौँ होइन, तपाईँ हुनुहुन्छ।
हजुर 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 हजुर।
डोल्पामा गएर अब फेरि गएर सर्भिस गर्ने मन छ कि छैन?
अफकोर्स छ नि, मलाई चाहिँ एकदम मन छ एज अ टिचर भनौँ न, माथिल्लो लेभलको टिचर भन्दा पनि मलाई चाहिँ प्राइमेरीको सानो सानो बच्चाहरूलाई पढाउन चाहिँ मलाई एकदम मनपर्छ। र मेरो टिचरहरूले पनि भन्नुहुन्छ मलाई चाहिँ गाउने नाच्ने छँदैछ बट त्यो पढाउने स्किल चाहिँ छ भन्नुहुन्छ कि। सो म चाहिँ चाहन्छु त्यहीँ गएर गर्न, बट के भनौँ हाम्रो देशको के भनौँ अब स्थितिले गर्दा भनौँ अब।
स्थिति अब त फेरि तपाईँलाई जापानको हावापानीले पनि छोयो, काठमाडौँको हावापानीले पनि छोयो, अब यो हावापानीलाई छोडेर फेरि डोल्पाको हावापानीमा जानको लागि कतिको मन छ, कतिको इन्ट्रेस्ट छ?
हजुर छ, मन एकदमै छ, मलाई एकदम खुसी लाग्छ आफ्नो ठाउँमा बस्न। बाहिर भएपछि इभन के अरे आफ्नो कोठाभन्दा अर्को कोठामा बस्ने मान्छेसँग पनि त्यति साह्रो लिङ्क हुँदैन, बट गाउँ त आफ्नो गाउँ मात्रै होइन कि अर्को गाउँको मान्छेसँग पनि सम्बन्ध चाहिँ नजिक हुन्छ है, अनि खुसी धेरै पाउँछ आफ्नो ठाउँमा।
नजिकमै छ। अनि सुन्नुहोस् न, तपाईँ डोल्पाको मान्छे होइन, त्यहीँ हुर्किनु भयो, त्यहीँको हावापानीले तपाईँहरूलाई चाहिँ यो ठाउँसम्म ल्याइ पुर्यायो।
हजुर
डोल्पाको मैले सुनेको, म त गएको छैन, अहिलेसम्म पुगेको छैन होइन।
हजुर।
त्यहाँ चाहिँ केटाकेटीहरूलाई सानो उमेरमा बिहे गरिदिने अनि काम लगाउने, पढ्नको लागि नपठाउने त्यस्तो खालको समस्या भनौँ न अहिलेसम्म पनि छ भन्ने सुनिन्छ। तपाईँले पढ्ने अवसर कसरी पाउनुभयो त?
भन्दाखेरि त मैले पनि अब मेरो हस्बेन्डले कसरी फेस गर्नुभयो त्यो त मलाई थाहा भएन, तर मैले चाहिँ एउटा मिडल फ्यामिलीबाट जन्मेको हुनाले मेरो बुवा आमा चाहिँ पढेको हुनुहुन्न। सो मलाई चाहिँ एकदम गाह्रो भएको थियो स्कुलसम्म जानलाई चाहिँ, भागेर जान पर्थ्यो, भाइ बहिनी बोकेर जान पर्थ्यो, एकदम स्ट्रगल गरेको हो।
ए
र मेरो ठुलो दिदी नभइदिएको भए आज सायद म इभन एसएलसी पनि पास हुन्थेन होला, यो स्टेजमा आउने त कुरै भएन।
है, अहिले ब्याचलर सकिसक्नु भयो?
हजुर अहिले चाहिँ ब्याचलर सकियो।
अहिले कुन लेभलमा पढ्दै हुनुहुन्छ?
हजुर अब ब्याचलर सकेपछि बिहा गरेको हो।
ब्याचलर सकियो।
डिग्री जोइन गर्छु भन्दा त्यस्तै फ्यामिली प्रब्लम आयो, मेरो ससुरा बित्नुभयो, सो कन्टिन्यू गर्न पाएन। सो अहिले चाहिँ हामीहरू चाहिँ त्यही म्युजिकमै चाहिँ स्ट्रगलिङ गर्दैछौँ।
अब दुवैजना म्युजिकमै लाग्ने है?
हजुर
अब हुन्छ नि म्युजिक इन्डस्ट्रीमा तपाईँहरूले कस्तो हुन्छ थाहा पाइहाल्नुभयो, जोसँग एक्सेस छ, जोसँग चाहिँ अलिकति पिआर लिङ्क बढी छ त्यो मान्छे बढी अगाडि छिटो जान सक्छ।
एकदमै
तर अब क्वालिटी म निकाल्छु, म मेहनत गर्छु भन्नेहरू पछाडि परिरहेको देख्छौँ हामी, केही केही केहीलाई छोडेर होइन।
एकदमै
त्यो अवस्थामा सुमनजीलाई चाहिँ यो फिल्डमा लागेर आफ्नो लाइफ सेक्योर देख्नुहुन्छ? अब भोलि छोराछोरी होला, बिहे गरिसक्नुभयो अहिले नै होइन?
हजुर।
अब लाइफ सेक्युर छ भनेर भविष्यलाई भन्न त सक्दिनँ। अब आफूले मेहनत चाहिँ गर्दै जाउँ क्यारे, अब राम्रै भएछ भने राम्रै होला। अब यो मात्रै फिल्डलाई पनि ताकेर हिँड्नु पनि छैन कि मैले यो फिल्डलाई मात्रै यो मेरो नै भविष्य हो भनेर पनि हिँडेको छैन, तर यसलाई पनि प्रायोरिटी दिइरहेको छु
अब एक्स्ट्रा
सँगसँगै
अनि बाँकी अरू पनि गरिरहेको छु। अब व्यापार कसरी गर्ने, व्यापारतिर पनि लागिरहेको छु अनि चौतर्फी गरिदिइहाल्ने
स्पेसली व्यापारतिर चाहिँ इन्ट्रेस्ट छ उहाँको चाहिँ।
है, भनेपछि व्यापार पनि गर्ने।
हजुर आइसक्नु बाद थाहा छ होला हजुरलाई।
अब यार्सा गुम्बाको व्यापार, यार्सा गुम्बाले त मान्छेलाई एक महिनामै पुरै हुन्छ नि
हजुर
माथि पनि
हजुर
घर बनाउने, जग्गा किन्ने बनाइदिन्छ अरे मान्छेलाई, त्यति सक्षम।
पुऱ्याउँछ, तल पनि झार्छ।
भनेपछि यार्सा गुम्बा गरि नै रहनुहुन्छ।
हजुर
डोल्पाको लाइफको बारेमा मलाई कुरा गर्न मन लाग्यो। डोल्पामा चाहिँ जस्तो तपाईँले भन्नुभयो कि बच्चाहरूसँग मलाई पढाउन मन छ, एकदम खेल्न मन छ बच्चाहरूसँग भनेर, त्यहाँको जुन 12-13 वर्षको केटाकेटीहरू पनि यार्सा गुम्बा टिप्न जानुहुन्छ है,
हजुर
जान्छ।
अनि त्यहाँको त्यो टिन एजर्सहरूको लाइफ कस्तो हुन्छ? उहाँहरूको अब यार्सा गुम्बा टिप्न जाँदा त्यहीँ माया बस्ने, प्रेम बस्ने, ती बिहे हुने, अनि फर्किँदाखेरि घर जम गर्नको लागि सक्षम भएर सानो उमेरमै आउनुहुन्छ होइन, त्यस्तो खालको चाहिँ त्यहाँको परिस्थिति कस्तो छ बताइदिनुहोस् न अलिकति।
त्यहाँको परिस्थिति अब थरी थरीको हुन्छ। अब हेर्ने हो भने अब कसैको जिन्दगी एकदम दयनीय छ त्यहाँ पनि, कसैको फेरि राम्रो पनि छ कि।
ओहो,
अब कसैले चाहिँ पढ्नुपर्छ भने बुवा आमा शिक्षित भयो भने, कसैको बुवा आमा शिक्षित नभए पनि हो मेरो छोराछोरीले यस्तो गर्नुपर्छ है भन्ने भावनाका छन् कि।
अह,
अनि कतिपय चाहिँ कस्तो छन्, पढेर पनि पढेर के गर्छ र, अब विशेष गरी अब छोरीलाई छोरी पढेर अर्काको घरमा जाने त हो नि, डोल्पातिरै पढाइदिउँ भन्ने सोचका, अनि छोरो पढेर आफ्नो काठमाडौँतिर पढाइदिउँ न भन्ने यस्तो यस्तो धेरै छ।
पढाउनु पढाउने।
अब प्रब्लमहरू गर्ने हो भने हाम्रो अब त्यतातिरको त्यो दुःख पीडालाई देशले पनि टाढाबाट हेरेको छ कि नजिक समात्न सकेको छैन। दुःख पीडाको कुरा गर्ने हो भने डोल्पाको अर्कै छ वेदना।
धेरै गाह्रो छ है।
गाडीले पनि बल्ल बल्ल अब जिल्लालै छोएको छैन, छेउसम्म गएको छ।
तपाईँहरू दुईजना म्यारिड होइन?
हजुर
अहिलेको जेनेरेसनले बिहे गरिसकेपछि सिग्नलको रूपमा हुन्छ नि केटीले लगाउनु पर्ने जुन एउटा पोते, चुरा, सिन्दुर मेन त्यो देखिन्छ होइन?
हजुर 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 हजुर।
तर तपाईँकोमा देखिएन, किन अहिले यङ्स्टर भएर हो?
मैले लगाएको छु त यहाँ सिन्दुर। मलाई मनपर्छ पोते सिन्दुर लगाउन मनपर्छ।
हतार हतारमा
अलि हतार पनि भएको थियो, सो मैले सिन्दुर हाल्न चाहिँ कहिले छुटाउँदिनँ।
होइन, मैले मात्र क्वेसन गरेको किन भनेर मात्रै।
हजुर हजुर लाग्छ।
त्यो लगाउन कतिको इन्ट्रेस्ट लाग्छ लाग्दैन, उहाँलाई लिएर हिँड्दाखेरि चाहिँ मेरो श्रीमती भएपछि मैले लगाइदिएको सिन्दुर पोते नलगाइ हिँड्ने हो भनेर कहिलेकाहीँ तपाईँहरूको चाहिँ त्यो हुन्छ नि एक खालको कन्भर्सेसन डिस्कस हुन्छ कि हुँदैन भनेर।
नाइ नाइ छैन, उहाँले त मलाई जस्तो टाइपको ड्रेस लगाऊ बट सुट हुन पऱ्यो भन्नुहुन्छ।
डिस्कस गर्दैन। उसको उहाँको हरेक समस्या मैले देखिरहेको हुन्छु नि त, कहिले हतार हुन्छ, हतार निस्क्यो किन नलाएको भन्न त मिलेन नि, किनभने उसलाई
मिलेन है,
हजुर
हतार थियो लाएन, बुझ्नु पऱ्यो नि त।
बुझ्नु पर्यो एकदमै। ओके, अब तपाईँको गीतै यति बेला सुनाउ होला होइन?
हजुर
तपाईँको जुन अब अहिले हामीलाई टिनटङ एबिसी न्युज टेलिभिजनमा हेरेर बसिरहनु भएको हुन्छ, एउटा डोल्पाको जोडीले सङ्घर्ष गरेर आउँदाखेरि चाहिँ कसरी लाइफ सर्भाइभ गरेर आउँछ भन्ने कुरा पनि थाहा पाउन जरुरी हुन्छ सबैलाई।
हजुर
तपाईँहरूको गीत त्यो जुन कला छ त्यो कला त सुनाउनै पर्यो, देखाउनै पर्यो।
हजुर।
हजुर,
एकचोटि फेरि यहाँहरूको अर्को सङ
हाम्रो अर्को सङ्ग भन्दा पनि
अहिले चाहिँ विशेष गरेर सुनको बाला जो अघि हामीले गाइसक्यौँ,
सुनको बाला। हो,
त्यो भइहाल्यो।
अनि
अनि एउटा चाहिँ अब त्यो यार्सा गुम्बा सिजनकै बारेमा मैले एउटा लेखेको छु कि त्यसलाई परिमार्जित गर्दैछु।
अब चाहिँ यदि राम्रो भयो भने अपकमिङ सङ हुनसक्छ।
सङ हुन सक्छ। ओके,
यार्सा गुम्बा टिप्न जाने, अनि त्यसपछि रुकुमतिरको केटीहरू आउने, डोल्पाको केटाहरू जाने, यार्सा टिप्ने, अनि त्यसपछि त्यहाँ दोरी गाउने, मन पऱ्यो भने त्यहाँबाटै भगाएर ल्याउने, मन पऱ्यो भने
ए अँ,
बिहा गर्ने हुन्छ।
त्यहाँबाटै जाने। अनि त्यही विषयलाई यसो थिङ्किङ समातेर अनि मैले एउटा गीत बनाएँ कि अब राम्रो भयो भने यसलाई नै निकाल्छु भन्ने सोच गरिरहेको छु।
लयमै जाओस् न त।
हजुर,
अलि स्केलको उमर हो।
अलिक कम गर्नुहोस् मलाई चाहिँ।
रुकुमेली नानीको राता राता गाला हो, चट्ट जुडल मिल्या रहेछ मै झिल्केलाई फाल भो। त्यो जवानी चढेको माया लारै हो कि दोरी गाह्रै हो कि त डल्ला डल्ला खुर्मा खारै हो कि त डल्ला डल्ला खुर्मा खारै हो कि।
खुर्मा खारै भनेको के हो त?
त्यहाँको यस्तो हुन्छ, रुकुमतिरबाट अब खाने चिज हुन्छ नि, अब वनतिर आउँदाखेरि अब खाने चिज बोकेर आउनु पर्यो,
स्पेसल।
ए ए ओके, ए
अनि त्यहाँको विशेष खानेकुरा नि खुर्मा बनाउँछ कि
त्यो चाहिँ कस्तो हुन्छ भने जस्तो लङ टर्मसम्म त्यो सर्ट्ने टाइपको हुँदैन, बोकेर अलि हल्का टाइपको पनि हुन्छ, जस्तो ड्राई फ्रुट जस्तो कि घरमै बनाएर
नकुहिने कि
ए ओके, त्यही भएर
लिन।
त्यो ड्राई।
त्यसलाई नै तपाईँ लयमा एकदमै राम्रो रहेछ कि तपाईँको यो आउँदाखेरि सबैले मन पराउनुहुन्छ जहाँसम्म लाग्छ।
अनि डोल्पाको मान्छेहरूले के लान्छ, त्यहाँको फापरकै बनेको अब ढिर्सु भन्छ अनि लगर भन्छ,
ए
हजुर
त्यस्तो लगेर जान्छ। अनि साटासाट गर्ने, खाने, दोरी गाउने, त्यहीलाई उठाएको मैले, त्यही शब्दलाई उठाएको।
हजुर
ओके, मायाजी र सुमनजी आजको टिनटकमा हुनुहुन्छ। म मायाजीलाई सोध्दैछु होइन, मायाजीले जापानिज ल्याङ्ग्वेज सिकाउनुहुन्छ होइन?
हजुर हजुर
तपाईँ अब जापानमै सेटल हुने कि यहीँनिर यो जापानिज ल्याङ्ग्वेज सिकाउँदाखेरि नै तपाईँलाई चाहिँ आफ्नो लाइफ सर्भाइभ गर्नको लागि इजी छ अहिले काठमाडौँमा?
हजुर। यस्तो छैन, त्यस्तो त छैन। कस्तो सिजन हुन्छ कि जस्तो जापानमा चाहिँ 4 3 4 महिना चारचोटि चाहिँ एप्लाई गर्न पाउँछ एक वर्षमा।
हो हो, वर्षमा
जस्तो सिजन हुन्छ, जस्तो अब अहिले चाहिँ अगस्त सिजन सक्यो, अहिले चाहिँ एक हप्ता जति म रेस्टमा छु। जो एप्लाई गर्दै हुनुहुन्छ, एप्लाई गरेर पनि कसैको इलिजिबिलिटी लेटर आयो, जो चाहिँ जाँदै हुनुहुन्छ एम्बेसीतिर जाँदै हुनुहुन्छ, र बाँकी जसको आएको छैन उहाँहरू चाहिँ चिन्तितमा हुनुहुन्छ। सो अब अर्को सिजन नेक्स्ट।
यङ्स्टरहरू एकदम धेरै आउनुहुन्छ है जापानमा जानको लागि भनेर जापान।
हजुर एकदमै। तर अहिले चाहिँ जापान जाने सङ्ख्याहरू अलिकता मेरो विचारमा है, मैले चाहिँ त्यो यसो इभ्यालुएसन गरे अनुसार कोरिया जाने मान्छे चाहिँ जेनेरेसनहरू चाहिँ बढी जस्तो लाग्छ, र जापान जाने पनि छ, धेरै धेरैजना हुनुहुन्छ।
जापान जानको लागि चाहिँ उहाँलाई पनि
तपाईँ त जापान पुगेर आइसक्नुभयो। अहिलेको हाम्रो यङ्स्टरहरू, टिनेजर्सहरू एकदमै धेरै चाहिँ बाहिर जानको लागि अप्लाई गर्न आउनुहुन्छ, पढ्न आउनुहुन्छ होइन?
हजुर हजुर।
तपाईँले ठिक देख्नुहुन्छ उहाँहरूको लाइफ त्यहाँ गयो भने ठिक हुन्छ, it's okay भन्ने लाग्छ?
यस्तो हो, जस्तो एउटा हिसाबले चाहिँ के लाग्छ भने मलाई चाहिँ जस्तो म ब्याचलर गरिसकेको हो, अब मैले चाहिँ जब राम्रो जब पाउनलाई चाहिँ हुन्छ नि एउटा राजनीतिक पावर, छत्र छायामा बस्नुपर्छ।
छत्र छायामा बस्नु पर्यो,
सो त्यो हिसाबले चाहिँ नेपालमा चाहिँ हामीले पढेर पनि डिग्री हात पारेर पनि सजिलो छैन, एउटा जब नपाएकै कारणले चाहिँ दुःख छ एकदमै छ।
जब नपाएकै कारणले गर्दाखेरि।
जापानमा त इभन 3-4 घन्टा पनि सुत्न पाउँदैन। अब पढ्न पर्यो, कलेज जानु पर्यो, के अरे पैसा कमाउन हो जस्तो लाग्छ विशेष चाहिँ पढ्नभन्दा पनि। सो यदि मेहनत गर्छु म फर्केर त्यहाँ सिकेको कुराहरू त्यहाँ कमाएको चाहिँ नेपालमै फर्केर आएर म चाहिँ लगानी गर्छु भनेपछि मलाई चाहिँ उचित लाग्छ त्यहाँ बाहिर जान पनि।
ओके,
बट त्यतै सेटल हुने हो भने त I don't know.
गाह्रो हुन्छ। ओके, अब हामीले यति धेरै कुरा गऱ्यौँ, रमाइलो भयो होइन?
हजुर
जाँदा जाँदै हाम्रो अडियन्सलाई जसले हेरेर बस्नु भएको छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ
हजुर,
म भनौँ
दर्शकहरूलाई?
उहाँबाट जाओस्
मेन कुरो त के भन्छु भने अब नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन। अब यस्तै गरेर गीत सङ्गीतमा धेरै विधाहरू छन्, आधुनिक, लोकपप, ऱ्याप, हिपहप, लोकगीत, दोहोरी। यही बिचमा रहेर काम गर्ने सङ्गीतकर्मीहरूले एउटा गीतलाई अर्को गीतलाई हेप्ने प्रवृत्ति, यो गीतलाई तली पारेर यो गीत माथि उचाल्ने, त्यस्तो नगरेर सबै गीतलाई सँगै माथि लगिदिउँ।
अर्को गीतलाई अलिकता
अब विशेष गरी त नेपाली पहिचान झल्काउने, नेपाली संस्कृति झल्काउने गीतलाई अझै माथि उठाउने प्रयास गरौँ भन्दै एबिसी न्युज टेलिभिजन ट्युन गर्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
अनि ब्युटिफुल दिदीलाई
अनि ब्युटिफुल दिदीलाई अनि हाम्रो
Thank you so much. यहाँहरूको जोडीले चाहिँ अर्को जुनीसम्म पनि सँगै साथ पाओस् होइन, हामीले यहाँलाई चाहिँ यही विस गर्ने हो र यहाँहरूको म्युजिकमा जुन एउटा लगाव छ त्यो पनि एकदमै राम्रो होस् र लाइफ सक्सेस होस्।
हस्, thank you. हजुर हजुर,
अब हाम्रो मायाजीसँग त जापानिज ल्याङ्ग्वेज नै म सिक्न आउँछु होइन, त्यसपछि हुन्छ।
आउनुहोस् न।
Okay, thank you so much.
most welcome भन्नु।
हस्, thank you.
Okay, यति बेलासम्म हामी टिनटकमा रहेका थियौँ, रमाइलो थियो प्रोग्राम, जोडी हुनुहुन्थ्यो आज हामीसँग। उहाँहरू म्युजिक इन्डस्ट्रीमा अहिले स्ट्रगल गरिराख्नु भएको छ। अब हरेक कुराहरूको चाहिँ एउटा पार्ट हुन्छ, त्यो पार्टहरू आफ्नो लाइफसँग जोडिरहेको हुन्छ। यस्तै यस्तै कुराहरू हामी टिनटकमा गर्ने गर्छौँ र अर्को दिन हामी अर्को नयाँ गेस्टका साथ एकदमै स्पेसल सरप्राइज लिएर तपाईँको लागि आउनेछौँ टिनटकमा। र शारदा भने आजको लागि प्रोग्राम टिनटकबाट बिदा हुन्छु। एबिसी न्युज गर्नुहोला।